ल एकदम तपाईँलाई एकदम स्वागत छ है।
हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ हामीले आशा व्यक्त गर्न सक्छौँ, आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो।
Thank you है त।
एउटा प्रश्न, माननीय हर्क साम्पाङज्यूलाई चाहिँ खबर नभएको
होइन, सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अवकाशमा पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ हामी बिजी।
तपाईँलाई अलिकति बाइपास गरे जस्तो देखियो नि त,
त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन, हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा पनि छैन, त्यो होइन, त्यो गलत हो एकदम।
खालको मेसेजहरू गइरहेको
उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ।
हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रो चाहिँ डिफ्रेन्सेसहरू छ, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामीले त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ एउटा कार्यक्रम यो बन्न सक्थ्यो, कहाँ चुक्यो साथीहरूले यसमा मूल्याङ्कन गर्नु।
हर्क साम्पाङ हुँदै हामीसम्म आइपुग्दाखेरि अनि एक्लै धरती थाम्नेहरूले पनि हैरान पारिरहेछन्। एक्लै धरती थाम्नेहरूलाई पनि जोड्नुपर्छ, धरती हामी सबैले चलाउनु पर्छ भन्नेहरूलाई पनि जोड्नुपर्छ। गुरुजी बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है। ल हजुर, ल खै अरू केही छ? ल अब ल एकदम है त, हस् एकदम स्वागत सबै स्वागत छ है। कता आउनु हाम्रो खै पूर्व खै हाम्रो ल एकदम तपाईँलाई एकदम स्वागत छ है। ल
है र यहाँ यात्रुहरूलाई पनि स्वागत छ है यहाँहरूलाई हाम्रो नयाँ स्मार्ट बस पार्क आजदेखि सञ्चालन।
ल हजुर, खै आउनु न, आउनु न, हेलो बस आउनु। ल एकदम
ए ठुलो बस्ने आयो नि त, भयो त,
सरोजी,
ठुलो बस्ने आयो नि त।
धन्यवाद छ है, एकदमै अब एकदम स्वागत छ यहाँहरूलाई।
ल ल
आउनु स्वागत छ। गुरुजीलाई ल
एकदम स्वागत। आगे भने दिइहाल्नु उता पनि ल अर्को आयो, अब
है। होइन
होइन, उहाँले बाँड्नुहुन्छ।
तपाईँलाई एकदम ल
बाँड्नु पऱ्यो सबै यता।
किन्तु परन्तु केही नगरिकन सुरुवात गर्ने।
एकदम यसको लागि चिन्तै गर्नु हुँदैन।
ल अब अरू केही छैन। अब हामी लाग्यो हाम्रो पूर्व नगर प्रमुखज्यू, ल है तपाईँलाई धन्यवाद। अब हामी एकदम धन्यवाद दियो। ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बस पार्क सञ्चालन गर्नको निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सुनसरीको प्रमुख सिडिओ साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बस पार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद छ। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीलाई पठाइदिनु भएको छ। Thank you है त।
एउटा प्रश्न, पूर्व प्रमुखज्यूले पनि अघि राइज गर्नुभएको थियो
अलिकति
कुन चाहिँ
बोल्दाखेरि, त्यो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ खबर नभएको।
होइन, सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अवकाशमा पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ, यो चाहिँ योजनामा सहयोग गर्नुहुने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी, त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन, हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा पनि छैन, त्यो होइन, त्यो गलत हो एकदम।
तपाईँले अलिकति बाइपास गरे जस्तो देखियो नि त, खालको मेसेजहरू गइरहेको
उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ। लाग्यो भने त्यसमा हामी सहयोग गर्छौँ।
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो।
Thank you.
अब यसको क्रेडिट कसले लिन्छ?
होइन, यहाँ सुन्नु न, यहाँ सुन, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो
अब यो क्रेडिट तपाईँ कसलाई दिनुहुन्छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मेन्याङबु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नि नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ नि कन्सेप्टलाई चाहिँ प्रक्रियामा अगाडि लाउनु भयो, मन्जु भण्डारीज्यूले प्रक्रियामा अगाडि लाउनु भयो, बजेटको कुरा आए, किताबमा लेखिए। त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो, मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ ढ्याङ्की ढ्याङ काम गऱ्यौँ, अदालतमा मुद्दा लागे पनि बेला बेला काम गऱ्यौँ।
होइन, तपाईँहरूको निकै होडबाजी चलिरहेको छ नि त अहिले, क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ।
अनि अहिले आएर चाहिँ नि आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर अब सुन, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु न एकछिन,
जस्तो अहिले पछिल्लो समयमा कोशीमा सप्तकोशीमा बजेट परेको कुरामा तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु, ल यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
समग्रमा सबैको उत्तिकै योगदान देखिन्छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, भन्दा अलिकति बढी कम।
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भनौँ न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँलाई? कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नभएर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका गर्न सम्भव हुन्थ्यो। अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कारण भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदान त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ। तपाईँ यो पक्षमा हुन्न कि अइन्द्र बेगाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर प्रचार त गर्नुहुन्न नि त,
हामी हाम्रो योजना हामी सबैको, खै मैले त त्यस्तो बोलेको सुन्नु भएको छ र
होइन? आगामी दिनमा।
होइन? अहिले तपाईँलाई उयो सूचना बाटीमा लगाइदिएको छ। यहाँ त्यत्रो अघि चाहिँ सुरजजीले पढेर सुनाउनु हो, कहाँ बाथरुम छ, कहाँ वासरुम छ, कहाँ चाहिँ नि बेड छ, कहाँ झ्याल छ, कहाँ ढोका छ, सब सुनाइसक्नुभयो।
अन्तिम प्रश्न मात्रै हजुर, अन्तिम सर, यो असार दसैँमा धरानको सुन्नु अन्तिम एउटा मात्रै प्रश्न, असार दसैँमा बजेट आउनुपर्ने थियो, बजेट कहिले आउँछ सर?
अब अहिले धेरै नगरौँ, अब यो नगरौँ कि अलिकति ल फेरि होइन सुन्नु न, अघि सबै कुरा
किन
एकदम बजेट राम्रो बनाउन बढी सल्लाह भइरहेछ कि त्यही भएर अरू केही भएको छैन, अड्केको छैन।
कहाँ हलो अड्केको भनिदिनुहोस्।
हामी हलो नअड्काइकन अगाडि बढाउनको निम्ति सबैको अलि चाहिँ नि भावना, अब यत्रो 2-3 लाख धरानवासीको भावना जोड्न धेरै कठिन हुन्छ नि, हुँदैन र? दुईजनाको हो र होइन नि। त्यसले गर्दाखेरि सबैलाई उत्तिकै माया सम्मान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ,
एउटा मिडियामा हजुरले चाहिँ यसपालिको बजेट चाहिँ एकदम यथार्थपरक आउँछ भन्नु, त्यो यथार्थपरक बजेट भनेको कस्तो?
बनाउन लागिरहेछ। त्यो चाहिँ अब यथार्थपरकै हुन्छ। त्यो हामीले कार्यान्वयन गर्दाखेरि भोलि कन्ट्रोभर्सी हुने गरी हामी चाहिँ जुन घाटा नहुने गरी बनाउँछौँ।
तपाईँको पालामा चाहिँ
2 रुपियाँ आउँछ, 2 रुपियाँ खर्च आउँछ, 2 रुपियाँ 4 रुपियाँ आउँछ भन्ने अनि खर्च 2 रुपियाँ मात्रै गर्ने क्षमता हामी बन्दैन भन्ने हामी त्यो लाइनमा चाहिँ तयारी गरिरहेको छौँ।
रियलिस्टिक आउँछ, तपाईँको पालामा चाहिँ अलिकति समयमै आउँछ कि भन्ने आश गरेको थिएँ।
त्यही हो। अब यसो गरौँ, अहिले होइन समयमै ल्याउनको निम्ति प्रयासरत छौँ।
अन्तमा केही भन्न चाहनु?
अरू केही भन्न चाहँदिनँ। बसहरू उद्घाटन भएको छ, धरानवासी हामी सबैलाई धन्यवाद, बधाई शुभकामना छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यो कुरालाई जस्ताको तस्तै बाहिर लगिदिनु होला।
हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ हामीले आशा व्यक्त गर्न सक्छौँ, आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ चुक्यो, कहाँ ल्याकअप भयो, त्यो कुरा चाहिँ समयले चाहिँ त्यो कुरा मूल्याङ्कन गर्नु। तर हाम्रो सांसद हो हर्क साम्पाङ, उहाँ यो नगरको प्रमुख पनि भएको, अइन्द्रविक्रम बेघा उपप्रमुख हुँदा नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रो चाहिँ डिफ्रेन्सेसहरू छ, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामी त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ एउटा कार्यक्रम यो बन्न सक्थ्यो, कहाँ चुक्यो साथीहरूले चाहिँ मूल्याङ्कन गर्नुभयो, त्यो कुरा राख्न चाहन्छु। अर्को कुरा, अघि कुरा आयो त्यो बस पार्क निर्माणको लागि जग्गादाताहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। श्यामु गोविन्द दाई लगायत सबै त्यहाँ मुकुल काशी दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसको बढी जग्गा थियो उसको बढी गएको छ, कम्ती उनीहरूको पनि जग्गा गएको छ। यसको समस्या सबै समाधान भइसकेको छैन। अहिले पनि यो पश्चिम दक्षिणमा केही समस्याहरू छन्, अहिले पनि केही समस्याहरू छन्। अहिले पनि यो बस पार्कले अहिलेको समस्या भन्दैन साथी। 25 वर्ष अगाडिको योजना अहिले 25 वर्षपछि हामी पुरा गरेर सञ्चालन गर्ने तर्खर गर्दैछौँ। 25 वर्षको चाहिँ बस पार्क बसहरूको क्षमता, अहिलेको बस पार्कको क्षमता हेर्नुहोस् त, धेरै ठुलो फरक आइसक्यो। त्यस कारणले गर्दा अहिले यो बस पार्कले पनि हाम्रो समस्याको समाधान गर्दैन, तर पनि हामीले यसलाई पनि सदुपयोग गर्नुपर्ने भएको छ, कार्यान्वयन गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले हामी सबैले यो बस पार्कको सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि धरानमा कुनै पनि योजनाहरू सम्पन्न हुनको लागि समस्या हुन्छ, वाद विवाद हुन्छ, पुरा हुँदैन, त्यसको सदुपयोग हुँदैन भन्ने केही भाष्यहरू निर्माण भएको छ राष्ट्रिय रूपमा। त्यसलाई चिर्नको लागि पनि त्यसलाई फुल फेजमा हामीले बस पार्कलाई सञ्चालन गर्ने सबैको साथ सहयोग रहनुपर्छ। पूर्व नगर प्रमुखको हिसाबले म सबै नगरवासीहरूलाई, सबै यातायात व्यवसाय, सबै व्यवसायी साथीहरू आग्रह र अपिल गर्न चाहन्छु। खानेपानी त्यो विवादकै रूपमा चाहिँ हामीले अहिले अगाडि ल्याइरहेको छौँ। सरकारले केही बजेट दिएको छ, त्यो बजेट कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन योजनामा कार्यान्वयन गर्ने, सप्तकोशी।
के करोड प्रयोग गर्दाखेरि त्यसले फुल फेजमा हाम्रो अब अहिलेको 15-20 वर्षको आवश्यकता पुरा गर्छ भने के हामीले प्रयोग गर्ने हो? सङ्घीय सरकारको बजेट भए पनि, नगरपालिकाको बजेट भए पनि, हामीले ऋणमा खोजे पनि पैसा त सरकारकै हो, हाम्रै हो। त्यसले गर्दा पनि सही सदुपयोग त्यो बजेट गर्नुपर्छ भन्ने कुरा म मेरो छुट्टै मत रहेको छ। त्यस कारणले गर्दाखेरि यो बस पार्क तत्तत् समयमा हाम्रो अग्रजले उठाउनु हो, हाम्रो सहकर्मी साथीहरूले यसलाई चाहिँ अगाडि बढाउनु भयो। विभिन्न समयमा यसको चाहिँ तपाईँको चाहिँ आयोजनाको बजेट एलोकेट भयो, त्यसलाई हामीले तपाईँको चाहिँ टेन्डर आह्वान गऱ्यौँ, निर्माण सम्पन्न भएन। आज तपाईँको चाहिँ उद्घाटन भएको छ, उद्घाटन मात्र भएको छ, यसको पुरा हामीले सदुपयोग गर्न सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि पूर्व उपमेयरको रूपमा रहनुभएका मन्जुजी तत्कालीन अवस्थामा कार्यवाहक बन्नुभयो, अहिले चाहिँ उपमेयरको रूपमा कार्यवाहक हुनुभएको चाहिँ अइन्द्रविक्रम बेगाजीको चाहिँ कार्यकालमा चाहिँ यो चाहिँ उद्घाटन भएको छ। यो पदै कार्यवाहक पदै अलिक त्यस्तो हुन्छ कि क्या हो, एउटा संयोग पनि जुरेको छ। म साथीहरूलाई चाहिँ बधाई शुभकामना दिन चाहन्छु। अन्तमा धरानले सहकार्य, सहअस्तित्व र अग्रजहरूको चाहिँ मूल्याङ्कन र तपाईँको चाहिँ एउटा सबैको सहभागिता गर्ने कुरा चाहिँ फेरि पनि अघिल्लो दिनहरूमा नचुकाउनको लागि म आग्रह गर्न चाहन्छु। मैले अघि खोजेको पात्र यहाँ मैले देख्न पाइनँ, देखेको भए कम्तीमा त धरानको विकास र समृद्धिमा कम्तीमा एउटा आयाम थपिन्थ्यो होला भन्ने जिज्ञासा र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद पूर्व प्रमुख तिलक राईज्यू, यहाँको यो मन्तव्यको लागि।
सुरुवात गर्छु। विकास कसरी हुन्छ भन्ने कुरोको एउटा उदाहरण, एउटा प्रमाण हो यो। म यहीँबाट सुरुवात गर्छु। यसका निम्ति यो हामीले पूर्वाधार निर्माण गरेर आज हामीले उद्घाटन गरिसकेका छौँ। यो उद्घाटन गरिएको पूर्वाधार धराने जनताको हो, धरानको हो। हामी सबै धरानवासीहरूलाई म बधाई दिन चाहन्छु सर्वप्रथम। र अब मैले भने विकासको उदाहरण यहाँ सबैले म म म भन्छन् के, हामी नभन्नेहरूलाई म प्रश्न गर्दै, यो म म भन्नेहरूलाई प्रश्न गर्दै हामी भन्नुपर्छ भनेर यही प्रोजेक्टबाट म भन्न चाहन्छु। यो प्रोजेक्टको कन्सेप्ट छलफल सुरुवात गर्ने मनोज मिनाङलाई हामीले सम्झिने किन सम्झिने? त्यतिखेरको नगर विकासका चाहिँ साथीहरूले योगदान गर्नेहरूलाई सम्झिने किन सम्झिने? अब त्यो प्रोसेसबाट अगाडि बढ्दै आएर स्वर्गीय हाम्रो तारा सुब्बा जो मेयर हुनुहुन्थ्यो, तारा सुब्बा, उहाँ र मन्जु भण्डारीज्यूलाई सम्झिने किन सम्झिने? त्यो पथबाट अगाडि बढेको प्रोजेक्ट तिलक राई हुँदै हर्क साम्पाङ हुँदै हामीसम्म आइपुग्दाखेरि यो आज उद्घाटन हुँदैछ। यो प्रोजेक्टमा भूमिका कसरी कहाँ कहाँ के के जोडियो भन्ने कुरो हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। भनिसकेपछि विकास यसरी नै हुन्छ, हुने यही हो, एक्लै पनि हुँदैन क्या हजुर। अनि एक्लै धरती थाम्नेहरूले पनि हैरान पारिरहेछन्। एक्लै धरती थाम्नेहरूलाई पनि जोड्नुपर्छ, धरती हामी सबैले चलाउनु पर्छ भन्नेहरूलाई पनि जोड्नुपर्छ। एकले अर्कालाई गाली नगरौँ न साथीहरू। म सबैलाई यही भन्छु, धरानको नेतृत्व गर्ने, धरानको जिम्मा लिनेहरूले सबैले एकले अर्कालाई सम्मान गरौँ, माया गरौँ, सहयोग गरौँ, विकास र समृद्धिको निम्ति एकताबद्ध भएर अगाडि बढाउँ न।
यो मलाई धेरैले सोध्नुहुन्थ्यो, म कार्यवाहक मेयर हुँदा एयरपोर्ट बन्छ कि बन्दैन भन्नुहुन्थ्यो। एयरपोर्ट बनाउने हैसियत त मेरो छैन, तर म बस पार्क चाहिँ बनाउँछु भन्दै त्यो बस पार्क कम्प्लिट भएको छ। यो बस पार्क बनाउनलाई सहयोग गर्नुहुने म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज खतिवडालाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन
यातायात व्यवस्थापन हामी गर्छौँ र व्यवसायको प्रालीहरूको गुनासो चाहिँ जुन छ त्यो गुनासोलाई पनि सम्बन्धित स्थानीय सरकार र सम्बन्धित हामी प्रालीवालाहरूको समन्वय गरेर त्यो समस्या समाधान गरेर यही ठाउँबाट बस पार्क सञ्चालन गर्नुपर्छ।
अलिकति यातायात व्यवसायहरूमा पनि मत फरक छ नि, अब कोही सार्ने कोही नसार्ने, कोही अब माथिबाटै सञ्चालन गर्नुपर्छ भन्ने पनि देखिएको छ। यो के विवाद हो यो?
यसमा चाहिँ यस्तो छ, अब जस्तो विभिन्न प्रालीहरू छन् होइन, त्यो विभिन्न प्रालीहरूकोमा चाहिँ अहिले चाहिँ माथि जुन अब पुरानो बस पार्क छ त्यहाँ चाहिँ आफ्नो किसिमको काउन्टरहरू र व्यवस्थापन भएकोले चाहिँ अब यो नयाँ ठाउँमा आएपछि केही समस्याहरू आउँछ, त्यो समस्यालाई चाहिँ सबैले मिलेर तपाईँको समाधान खोज्नुपर्छ र त्यो सहमतिमा लिएर गएर त्यसलाई चाहिँ सहकार्य गरेर सहमतिमा गएर सञ्चालन गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार छ।
अर्को विषय के छ भनेदेखि अब यात्रुहरूलाई चाहिँ एकदमै गाह्रो हुने, अब यो सिटीमा टेम्पोमा आउँदाखेरि चाहिँ कस्ट बढी पर्ने होइन, यो इटरी गएर जानु र यहाँ बस पार्क आउनु एउटै हो भन्ने खालको कुराहरू पनि आइरहँदाखेरि अब सिटी बसको अवधारणा हुन्छ कि हुँदैन, यातायात व्यवसायीहरूले त्यो गर्छ कि गर्दैन, या त नगरपालिकाले गर्ने हो या त कसले गर्ने, यो सिटी बस सञ्चालनमा यहाँहरूको के छ सोच?
जस्तो हामीले सिटी बस सञ्चालन गर्नलाई चाहिँ सम्बन्धित नगरपालिकासँग उपमहानगरपालिकासँग समन्वय गरेका छौँ र अहिले जुन छ यो तपाईँको सिटी र टेम्पोहरूको चाहिँ उहाँहरूले अब हामी गोटा गन्तीले नै जुन रिजर्भको सिस्टम थियो, हामीले चाहिँ स्थानीय धरानवासीलाई अथवा विभिन्न आउने आगन्तुकहरूलाई चाहिँ हामी सहजीकरण गर्नलाई चाहिँ गोटा गन्ती नै भए पनि नयाँ बस पार्कमा हामी त्यो सुविधा दिन्छौँ भन्नुभएको छ र त्यसले पनि धान्न नसके सम्बन्धित हामीलाई स्थानीय सरकारले चाहिँ नगर बस सञ्चालन गर्न अनुमति दियो भने त्यो विषयमा पनि हामी नगर बस सञ्चालन गर्नलाई तयारी छौँ।
तिमीले भने जस्तो मलाई आएर जानु। त्यस्तो होइन, त्यो मान्छेको एउटा सोच मात्रै हो कि बस पार्क जानु बित्तिकै चाहिँ बजार व्यवसाय सबै सुक्छ भन्ने त्यो एउटा सोच मात्रै हो। किन बजार बजारै हो क्या, त्यहाँ भानुचोक बजार, देशी लाइन, हाम्रो सदन रोड त बजारै हो। अब चाहिँ यहाँ के चाहिँ जनताको कुरा आइरहेको छन्, अब यो जुन वान वे छ त्यो चाहिँ हट्नुपर्छ पूर्ण रूपले भन्ने जनताको जुन माग आइरहेको छ होइन, अब त्यसलाई पनि अलिकति हामीले विचार चाहिँ गर्नुपर्छ कि भन्ने छ।
यहाँ आउनु र इटरी जानु एउटै कस्ट पर्ने भयो, अब हामी किन बस पार्क जाने, बरु इटरी गएर चढ्दा पनि हुने रहेछ भन्ने खालको कुराहरू आइरहेछ। अब त्यो यसको टेम्पो सफारीको भाडा कति निर्धारण गर्ने
होइन, यसमा त यस्तो छ तपाईँको, होइन निर्धारण त तपाईँको हिजो आएको छ त, तपाईँको निर्धारण त गरिआएको छ। जस्तो तपाईँको यहाँबाट बस छुटेर तपाईँको भानुचोक हुँदै माथितिर गएर सदन रोडबाट छिराउने भएको छ। यहाँबाट जाँदाखेरि चाहिँ विराटनगरतिर जाँदा होइन, त्यो तपाईँको बाटोमा प्यासेन्जर टिप्दै जान्छ, त्यसको लागि समस्या भएन। तर उता विराटनगर पूर्वबाट आएको गाडीहरू यहाँ चाहिँ तपाईँको स्टप गरेर चाहिँ यहाँबाट टेम्पोमा जुन मान्छेहरू जान्छ त्यो 30 रुपियाँ गोटा गरिआएको छ होइन, रिजर्भलाई 100 रुपियाँ। त्यो तपाईँको हिजो यसको दर रेट तपाईँको भइसकेको छ र प्रकाशन पनि भएको छ।
कायम भइसकेको छ।
यसो त्यति साह्रो अन्याय होला जस्तो लागेन।
गुरुजी बस पार्कमा एकदम तपाईँलाई स्वागत छ है। ल हजुर, ल खै अरू केही छ? ल ल अब ल एकदम है त, हस् एकदम स्वागत सबै स्वागत छ है। कता आउनु हाम्रो खै पूर्व खै हाम्रो ल एकदम तपाईँलाई एकदम स्वागत छ है।
आउनुहोस्,
ल
गुरुबा है, र यहाँ यात्रुहरूलाई पनि स्वागत छ है यहाँहरूलाई।
ल हजुर, खै आउनु न,
हाम्रो नयाँ स्मार्ट बस पार्क आजदेखि सञ्चालन भएको।
आउनु न। हेलो, बस बस, ल एकदम एकदम
ए ठुलो बस्ने आयो नि त, भयो त,
सरोजी,
ठुलो बस्ने आयो
धन्यवाद छ है, एकदमै अब एकदम स्वागत छ यहाँहरूलाई। आउनु त, स्वागत छ।
ल
ल।
आगे भने उठिहाल्नु उता पनि। ल अर्को आयो, अब सधैँ यहाँ
है सर है, तपाईँ है यात्रुहरूलाई पनि
होइन, होइन, उहाँले बाँड्नुहुन्छ। गुरु यता बाँड्नु पऱ्यो सबै यता।
तपाईँलाई एकदम ल